उसको फोन नम्बर दिनु भनेर माग्यो भने भन्न। ए तेरि। अनि हाम्रो यहाँ एउटा छ, एउटा कति राम्रो ठाउँ छ। आहा, मैले यता चाहिँ काटिसकेको छु। Welcome back to my YouTube channel, तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ खबर, ठिक छ?
ठिक छ। अनि हजुरको?
कहाँ निस्केको?
आइफोन होइन कि त्यो राम्रो
हामी घाँस काट्न।
घाँस काट्न हो?
हजुर
ए घाँस त काट्नु पऱ्यो नि होइन?
आइफोन होइन कि यो
हजुर, गाउँघर हो यस्तै छ, घाँस काट्नु पर्यो।
त्यही त। ल अहिले चाहिँ हामी घाँस काट्नलाई निस्केको है सबैजना। अनि अब सायद कति टाढा छ त्यो मलाई पनि थाहा छैन। अब घाँस काट्ने ठाउँमा चाहिँ गएर तपाईँहरूलाई कसरी काट्छ घाँस यो केटीहरूले त्यो देखाउने छु। ल यता चाहिँ एकदमै राम्रो ठाउँ छ। बर्खाको समय भएको कारणले गर्दा यता हरियो, यता कति राम्रो ठाउँ छ। आहा, सायद यो चाहिँ एकदमै राम्रो ठाउँ छ। उता घाम लागिरहेछ। अहिले चाहिँ साँझको कति बज्यो? साँझको चाहिँ 4 बजेर 27 मिनट भएको छ। अनि उता अब चाहिँ खेत छ। अब त्यो खेतहरूमा चाहिँ खेतमा गएर खेततिर गएर हामीले चाहिँ घाँस काट्ने छौँ। अब हामी चाहिँ घाँस काट्ने ठाउँमा आइपुग्यो। अनि यो घाँस काट्ने ठाउँमा बारीमा आइसक्यो क्या, बारीमा। अनि यता पारी चाहिँ घाम लागिरहेछ। अनि यता छ मजाले के अरे कोदो रोपिसकेको छ है यता चाहिँ। अनि हामी यो ठाउँमा गएर अब घाँस काट्ने ठाउँमा चाहिँ आइसकेको छ। यो ठाउँमा गएर हामी घाँस काट्छौँ। यता चाहिँ बेसारहरू पनि छ, बेसार है, बेसार मकै। अहिले चाहिँ मैले घाँस काटेँ है, थोरै भए पनि यिनीहरूले घाँस काटिरहेछ। अनि है घाँस काट्ने क्रम यता यस्तै छ।
ल यता बनाउन अलिअलि भिडियो।
अनि यो ठाउँमा चाहिँ अहिले अन्तभन्दा अलि शीतल चाहिँ छ है यो ठाउँमा। अनि यता घाम लागिरहेछ पारी। हामी चाहिँ वारीतिर छौँ। यता चाहिँ घाम गइसकेको छ है। यता चाहिँ हिउँदको समयमा जस्तै भइसकेको छ। पारी घाम, यता यस्तो छ, घामै लागेन।
होता रहता दीदी को एक्सपीरियंस होगा।
ल अब हामी घाँस काट्ने क्रम जारी नै छ। यता चाहिँ घाँस एकदमै छ है। यहाँ चाहिँ घाँस मजाले झाडी भएको छ है।
झाडी भए
घाँस काट्नु चाहिँ या कति छ ओहो। ल अब यहाँ घाँस काट्छौँ हामीले। यहाँ एकदमै एकदम झाडी भएको छ एकदमै।
झाडी भएर
अब यो ठाउँमा घाँस काटेपछि यता अरूलाई पनि के भन्छ भने, मनिषा म तिमीलाई के बुझाउन लाग्यो भने यो तिमीहरूको हो कि नै हो, किनभने यहाँ काट्यो भने उता मुसा जान्न के, बुझ्यो? बनमरा छ के, यस्तो बनमरा छ बारीमा। अनि यो बनमरा हुन्छ। अनि यसमा चाहिँ सिल्टुम, यो चाहिँ सिल्टुम हो होइन। मकै पनि अब लगभग पाकिसकेको छ, मकै भाँच्दै बाँकी छ, तर यत्रो यत्रो सानो सानो छ मकै। अनि यो मकै चाहिँ अब के हुन्छ मलाई थाहा छैन, अरू केले खान्छ, मान्छेले खाने हो कि चराचुरुङ्गी खान्छ, केले खान्छ, मुसाले खान्छ थाहा भएन। यहाँ अब यस्तो लागेको छ कि खतम कुरो, यो अर्कै खाले कुरो हो फेरि।
वो बोलता नहीं
ब्लक इधर कर रहा हूँ मैंने।
हाई सबैजनाले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। हेर्नु म घाँस काटेको नि यिनीहरूलाई भ्लग गरेछ, यिनीहरूलाई धेरै लाइक गरिदिनु होस्।
शेयर लाइक
Okay okay.
नहीं करोगे तो
ल हाम्रो घाँस चाहिँ यहाँ यत्रो भइसकेको छ, एक बारी टाइपको। अब मुठा बन्ने चाहिँ बाँकी छ, मुठा बनेर बल्ल एक बारी हुने हो।
दीदी बहुत
यिनीहरू काटेपछि बल्ल हाम्रै घाँस चाहिँ आजलाई पुग्छ होला। मैले यता चाहिँ काटिसकेको छ, अब यति काटेर हामीलाई चाहिँ पुग्छ है। घाँस काटेर बसेको पसिनै पसिना भयो फेरि मान्छेलाई। अब
हाम्रो मान्छेले त बढाइ
ऊ चाहिँ नेपाली भए पनि इन्डियामा बसेको भएर टोन बोल्दा चाहिँ इन्डियन टाइपको जान्छ है। के भन्छ, अब घाँस काट्नु पर्छ भन्छ।
don't mind bro.
जहिले नि बहिनीलाई दिदी दिदी भन्छ, जहिले नि आ बा दिदी दिदी भनिरहन्छ।
अब फिल्टर
ल अब हामी एकछिनमा घाँस काटेर काटिसक्यो, अब बोकेर जान्छौँ। अनि त्यो बोकेर गएपछि घाँस काट्ने मान्छे यता यस्तो हल्का देखाइराखेको छ। फोन नम्बर दिनु भनेर माग्यो भने भन्न। ए तेरि। ल उता पारीको अवस्था चाहिँ यस्तो छ, एकदमै दामी छ पारी चाहिँ बारी, तर अहिले चाहिँ घाँस काट्ने ठाउँ छ, घाँस काट्ने ठाउँ बनाएर छ। अब मान्छेहरू बजार बजार जाने क्रम जारी नै छ। अब गाउँघरमा चाहिँ के छ भने बारीहरू छोड्ने, अब घाँस काट्ने यसरी छ। भोलि पर्सि यो हालत के हुने, यता जङ्गलै जङ्गल हुन्छ भोलि पर्सि।
के म दिदी दिव्या के दिव्याले जे कुरोमा
हाम्रो चाहिँ यो एक मुठा भइसक्यो है।
यसो बिहोस भएको जस्तो।
ए यत्रो हुन्छ। ए धन्न यहाँ होइन, त्यही यार, त्यही त कस्तो थियो नि त्यो घर भयो। यही यो पनि बना नि।
त्यसलाई एक मुठा बनाउनु न, अर्को बनाइदियो भयो नि त।
कतिजनाले लाने हो र?
एकजनाले हो त्यति नि।
ए उ त्यो पनि रहेछ मनिषा, उ त्यो पनि रहेछ।
त्यहाँ मासुमा म बोक्छु त्यसो। त्यसो त अन्सुले बोकिहाल्छ है। अन्सु रोडमा गएपछि मलाई चिन्ता छैन दिदीलाई। रोडमा नपुग्दासम्म मात्रै हो।
तर यहाँ तिमीहरू लास्टै माथि छ।
अन्सु त्यहाँ उतापट्टि उस लिएर आऊ, घाँस लिएर आऊ। सब लेके आऊ। ओ माथि पनि छ अझै घाँस त।
हजुरले त्यसले भएको नि।
ए माथि रहेछ नि, त्यसो त्यही माथि नै छ भन्। के नै छ भन्।
होइन त्यो
एडजस्टमेंट नहीं हो रही। Don't worry,
मैले उसको TikTok कति हेर्छु नि।
टिकटॉक में ही तो 11th पास हुए खाली, 12वीं में देखी जाएगी।
चुप गर। उसको के अरे
10वीं 11वीं ऐसी हुई है।
ए
हाँ 10वीं पास ऐसी है, 11वीं 12वीं मैं तो पेपर देख के पास हुआ।
छोडो छोडो।
ननसेन्स।
75% है हरियाणा बोर्ड में।
12 क्लास में देखेगी तीन तारा।
ओ नो।
उसको के अरे उसले कस्तो धेरै टिकटक बनाउँदो रहेछ।
ल अब यहाँ हामीले घाँस चाहिँ रेडी पारिसक्यो। अब भारी बनाउनु बाँकी छ, त्यसपछि हामी भारी बनाएर बल्ल लिएर जान्छौँ।
तारी तारी।
अबे भेनामा पकाएको हो।
हामी त हिँड्यो। ल हामी चाहिँ घाँस काटिसक्यो, तलबाट मैले बोकेर ल्याएँ। अहिले चाहिँ उता मासतिर बोकेर गइरहेछन् अरूले। मैले चाहिँ काटेर भरी बनाएर मुठा बाँधेर बनाइदिएँ। अनि यहाँ चाहिँ अदुवा, बारीको अदुवा छ यहाँ चाहिँ होइन। अनि यता गहिरो छ, यसमा रुख छ। खान मजाले यो ल चल। अब यहाँ खनिया चाहिँ फल्या रहेछ, पाकेको रहेछ कतापट्टि।
उतापट्टि छ
ए यहाँ चाहिँ खनिया, खनिया चाहिँ यो खनिया अब भइरहेछ।
अब भेन्जेला भएको
यसलाई चाहिँ अब कसरी खानुपर्छ भन्दाखेरि ए कसरी ओ नो यस्तो निस्किन्छ है। ल अब हामी यस्तो भएछ बारीमा मकैहरू यस्तो छ, सबै सुकिरहेको छ। ए यस्तो बारीमा यस्तो छ। पहिला पहिला तपाईँको ठाउँमा के गर्थ्यो? तपाईँ पनि अहिले कहाँबाट हेर्दै हुनुहुन्छ? सायद गाउँमा नभएर बजारतिर गएर हेर्नु भएको छ होला। अनि गाउँतिरको यो बारीहरू घाँसहरू देख्दा चाहिँ तपाईँलाई पनि याद आइराख्यो होला है। अनि यो भिडियो हेरेर तपाईँले आफ्नो झल्को मेटाउनु होला। यता यस्तो छ है, सास फुलिरहेको छ। बारीमा चाहिँ सबै कोदो छ। अनि यता आलीमा चाहिँ घाँस छ।
उयो कहाँ
ल है घाँस काट्ने यस्तै आइराखेको छ। अनि हामी चाहिँ अब बाटोमा निस्किन लागिरहेछ अहिले बारीमा। अब चाहिँ राम्रा हजुर बस्नुहुन्छ अहिले? ए ल हुन्छ, अहिले आउनु त्यसो भए। ल अहिले चाहिँ यस्तो छ बारीहरू, यता बुक्सहरू चाहिँ कति दामी आइराखेको छ कि है। ओहो हो हो खेत
चरा उडेको उता गइदिया सुँगा उडेर।
तर त उडिहाल्छ अब आफ्नो ठाउँ। ल यस्तो छ। ल कस्तो आइराखेको छ कुनै यता पछाडि, यता पछाडि चाहिँ खेतहरू एकदमै राम्रो आइराखेको छ। तपाईँले कस्तो देखिरहनु भएको छ? पछाडि डाँडाहरू छ, गाउँहरू छ, खेतहरू छ, तपाईँले देख्नु भएको छ। अनि हाम्रो यहाँ एउटा छ, एउटा
एउटा छ, एउटा कुन हो एउटा?
त्यहाँ तिमी आफै परिचय दिनुपर्छ। यो चाहिँ हल्का मजाक रमाइलो भएको थियो, रमाइलो लागि मात्रै त्यस्तो छ। अब हामी चाहिँ घरतिर जान्छौँ। अहिले यो बिच बाटोमा बसेर हामी यो बनाइराखेको छ, घरतिर हिँड्दैछौँ। अब घरतिर हिँड्दैछौँ। अब योहरू देखाउँदै गर्दा अब हामी घरतिर हिँड्दैछौँ। अनि बर्खाको समय भए पनि अहिले चाहिँ पानी परेको छैन, 2 दिन भयो, हिजो अस्तिदेखि पानी पर्न छोडिसकेको छ। फेरि बर्खाको समय कहिले पर्छ कहिले पर्दैन त्यो थाहा छैन। बाटोहरूको अवस्था हेर्नुपर्दा यस्ता छ, यस्तो छ, खतम छ बाटो। ल अब हामी घुम्तीमा आइसक्यो। यो घुम्तीमा आइसक्यो। पछाडि चाहिँ चरा कराएको छ, माथि बाँसमा बसेर कराएको होला। एकदमै राम्रो साउन्ड आइरहेको छ है। अलिकति उकालो ठाउँमा आएर बनाएको, सास एकदमै फुलिएको छ। 6 बज्न आँटिसक्यो। हामी चाहिँ अब घर पनि पुग्न लाग्यो है। हामी चाहिँ घर आइसक्यो। ल अहिले हामी घर आइसकेँ। अनि घर आएर यहाँ यो सुतिरहेको छ। अनि छ पछाडि यो मनिषा हो। कति बेला जाने हो र अब? जाने हो? के भयो यसलाई सुतिरहेको चाहिँ? ल आजलाई यति नै। अब बाँकी पार्ट चाहिँ भोलि हेर्नु होला। आजलाई चाहिँ मैले यति नै सघाउँछु है त।